हजुरको नाम भनिदिनु र पद भनिदिनु।
मेरो नाम भोलामान लामा, म गोल्जा नगरपालिका नगर कमिटीको सदस्य।
अनि के भएको यो स्कुलमा तपाईँहरूको भनाइ चाहिँ के हो?
यहाँ के हो भने यो नियम र विधान अनुसार नचलेर एउटा व्यक्तिको हैकमबाजी नीति चाहिँ लागू भएको महसुस छ यहाँको जनताहरूलाई। किनभने त्यो स्कुल सञ्चालन गर्ने व्यवस्थापन नै निर्माण समिति हुने यहाँ मैले देखिएन र त्यो पनि सम्पूर्ण समाजलाई डाकेर भेला गराएर अभिभावकहरूले भेलाबाट चुनेर उनीहरूले काम दिएको भए यसलाई म मान्ने थियो, तर त्यो पनि नगरिकन समिति आफै
गुपचुपै गरेको हो त? गुपचुपै गरेको हो त?
गुपचुपै जस्तो उहाँहरूले गर्नु हामीले केही थाहा थिएन, थाहा दिनु भएन, गुपचुपै हो भने त्यो त।
गुपचुपै पाइँदैन। खाना गुपचुपै भयो नि।
अनि यस्तो किसिमको अवैधानिक कामहरू उहाँहरूले गरेको चाहिँ यहाँको समाजले पटक्कै मन परेको छैन। अब पहिलेको हरिसाबभन्दा अब जस्तै पहिलेको निर्माण गरेको त्यही 18 लाख आएको थियो होइन, 18 लाखमा सुन्छु 12 लाखको काम भयो, त्यसको पनि अडिट भएको छैन, 12 लाख पैसा लियो काम गर्नेले, अरू पैसा स्कुलको नाउँमा खातामा छ कि कहाँ छ त्यो पनि अहिलेसम्म जानकारी दिएको छैन।
दाम अयोग्य पाएको तपाईँले पाउँदैन नि। व्यवस्थापन समिति अयोग्य भएको योग्य अब गठन गर्नु
त्यो पनि हाम्रो माग हो, यो समाजको माग हो।
के गर्छ के के हो के हो
पुरानो हिसाब पारदर्शी हुनु पर्यो।
हो, पुरानो हर हिसाब पारदर्शी हुनु
छैन, केही पनि छैन।
र नयाँ कामको लागि पनि छलफल हुनु पर्यो,
पर्यो। नयाँ कामको लागि सक्दो जुन पुरानो भवन छ त्यहाँ बाख्रा कुखुरा कुदी हिँडिरहेको छ, त्यो चाहिँ त्यसै गरी मुसरीको झुप्री जस्तो सँगसँगै टाकटुकै फिल्डमा बनाउने हो भने त्यो अर्कै कुरा हो, तर काम विद्यार्थी पढाउने भवन जस्तो बन्नु पर्यो नि,
पुरा हुनु पर्यो। एउटा काम पुरा नगर्ने, अर्को फेरि अधुरो।
पुरा हुनु पर्यो, अर्को काम सुरु गर्ने।
अयोग्यता पनि त्यो दाम थियो, अयोग्य।